खानी। अब जबसम्म रविलाई निकाल्दैन तबसम्म हामी जे पनि खाएर हिँड्छौँ।
हजुर।
हामीलाई मतलब छैन, रवि हाम्रो हो। मान्छेलाई लिएर आएर यहाँ किन जाग्छ?
यहाँ अहिले दमको बिरामी बिचरा बुवाहरू स्यासेर फ्याफा हुनुहुन्छ, त्यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ?
त्यसले सरकारले
रविजीको बारेमा हामीलाई दुईमा केही बोल्नै पर्ने छैन। त्यहाँ छर्लङ्ग बोलिसकेका छन् त, सूर्य थापाजीले बोल्नु भएको छ त, उहाँलाई त अध्यक्ष नै बनायो, उहाँले क्लियर कटमा बोल्नु भएको छ। अब जनता बोल्न पर्ने नै छैन, छानबिन गर्न पर्ने केही छँदै छैन। हिजो राज्यले छानबिन गरिसकेको छ, कसैले बोल्नै पर्दैन, यहाँ आगो मचाउनै पर्दैन।
गरिसके, फेरि के कारणले थुन्छ त यहाँ?
यो 87 अरबको खोजी हो, यो 87 अरबको खोजी हो यो।
अब रवि आएपछि
यिनले केही पनि गर्न सक्दैनन् देशको लागि र जनताको लागि। अमेरिकामा त्यत्रो चाहिने जागिरहरू दुनियाँ छोडेर यहाँ एक पुराना खैराते परेका नेताहरूले यो देश बिगारे, डुबाए, खतम पारे भनेर चाहिँ नि उहाँले केही देश बनाउँछु, जनतालाई मैले माया गर्छु, आफ्नो देशको चाहिँ नि इज्जत बढाउँछु भनेर चाहिँ नि उहाँ आउनुभएको। किन भन्दाखेरिमा यी थोत्रा नेताहरूको न विदेशमा गएर चाहिँ नि विदेशीसँग चाहिँ नि बोलेर चाहिँ नि अलिकति आफ्नो देशको लागि चाहिँ नि केही बोल्न सक्ने एउटा हिम्मत छ, न साहस छ, न केही ढङ्ग छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
12 नम्बरबाट
अब यो सडकमा असुल ग्यास, पानी, फोहोरको पानी खान आउनु भएछ, किन आउनुभयो?
हामी खानी। अब जबसम्म रविलाई निकाल्दैन तबसम्म हामी जे पनि खाएर हिँड्छौँ।
हजुर।
हामीलाई मतलब छैन, रवि हाम्रो हो, रवि हाम्रो हो। आज निर्दोष मान्छेलाई लिएर आएर यहाँ किन जाग्छ? पुलिसले त पनि त्यो अर्काले उसले दिएको खाएर चाहिँ आज हामीलाई असुल ग्यास चढ्यो हो कि होइन? किन छोड्छ त हामीलाई? हाम्रो न्याय खोज्न आयो हामी बाबु।
नेपाल प्रहरीले पनि त आफ्नो संयमता अपनाउनु पर्छ होला, तपाईँ हाम्रै सुरक्षाको लागि।
उसको ठाउँमा आउनु पर्यो, हामीलाई किन आउँछ त हामीलाई यसरी हिर्काउन?
मिडियाको साथीहरूलाई एउटा कुरो मैले के भन्छु भने, प्रहरीले आफ्नो संयमता अपनाउनु पर्छ होला भन्नुभयो तपाईँहरूले, होइन? यो हस्पिटल क्षेत्रमा अहिले असुल ग्यास फालेर हामी त भागौँला, यहाँ अहिले दमको बिरामी बिचरा बुवाहरू स्यासेर फ्याफा हुनुहुन्छ, त्यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ?
त्यसले सरकारले लिन्छ, त्यसले लिन्छ।
कसले लिन्छ? रविजीको बारेमा हामीलाई दुईमा केही बोल्नै पर्ने छैन। हिजो सांसदबाट नै संसदीय चुनेर पठाइसकिसकेको व्यक्तिहरूले त्यहाँ छर्लङ्ग बोलिसकेका छन् त, सूर्य थापाजीले बोल्नु भएको छ त, उहाँलाई त अध्यक्ष नै बनायो, उहाँले क्लियर कटमा बोल्नु भएको छ। अब जनता बोल्न पर्ने नै छैन, किन बोल्न पर्यो जनता? यो त स्वत झुटा मुद्दा लगाएर फसायो भनेर नै आउनु पर्यो हो।
आजको आन्दोलनको मूल आशय चाहिँ के हो?
आजको मूल आशय भनेको झुटा व्यक्तिलाई ल्याएर चितवनमा फेरि अहिले हाम्रो छानबिन हिरासतमा राखेर छानबिन गर्ने भन्ने कुरा आयो। यो छानबिन गर्न पर्ने केही छँदै छैन। हिजो राज्यले छानबिन गरिसकेको छ, कसैले बोल्नै पर्दैन, यहाँ आगो मचाउनै पर्दैन।
गरिसके, के कारणले थुन्छ त यहाँ?
यो 87 अरबको खोजी हो, यो 87 अरबको खोजी हो, यो अरू केही होइन, 87 अरबको खोजी हो।
अब रवि आएपछि
सांसद त्यहाँ क्लियर कट भइसकेको छ, अहिले केही बोल्न पर्ने नै छैन।
52 दिनसम्म नभेटेको प्रमाण अब कहाँबाट ल्याएर प्रमाण जुटाउँछ त यसले?
किनभने उनीहरूले 3-3 महिना लगाएर, 3-3 महिना लगाएर खोज्या होइन, 3-3 महिना लगाएर खोज्या होइन,
त्यो केपी ओलीलाई मार्न पर्छ र त्यो मुद्दा बाख्रा चोरलाई
सम्माननीय
उनीहरूले त क्लियर कट
त्यसलाई
प्रधानमन्त्रीलाई त्यस्तो भन्न मिल्छ?
भनिसकेको छ।
समात्ने हो, उनीहरूलाई समातेर काम छैन।
उनीहरूले क्लियर कट भनिसकेको छ कि रविजी निर्दोष हुनुहुन्छ, रविजी निर्दोष हुनुहुन्छ।
52 दिनसम्म नभेटेको प्रमाण, के प्रमाणले हाल्छ त्यहाँ?
रविजीले यदि आफू मै छु भन्ने नभनेको भए आज रविजीलाई यो अवस्था आउने थिएन भनेर त सूर्यजीले भनिसक्नु भएको छ त।
के प्रमाणले हाल्छ त्यहाँ रविलाई? भनिसकेको छ त।
अब किन जनता त 87 अर्बको खोजीमा छ, बिचरा निर्दोषलाई फसाइएको छ।
अब के समात्छ रविको?
अहिले आएर जनता यहाँ आउँदाखेरि हस्पिटल क्षेत्रमा यो हस्पिटल किन दर्ता गरे हो सरकारले?
मात्रै रानीका छोराले होइन त
अब यो हस्पिटल क्षेत्रमा अहिले हेर्नुहोस्, तपाईँहरू हामीलाई नहेर्नुहोस्, अब यो हस्पिटलभित्र बिरामीहरूलाई हेर्नुहोस्।
फेरि फेरि बसिरहेको
हस्पिटलको माथि चाहिँ असुल ग्यास फालिएको छ, असुल ग्यास फालिएको छ, बिचरा दमको बिरामीहरू त्यहाँ स्यास्यार फ्याफे छन्। हामी त जिन तन दौडेर भए पनि पानी
तपाईँहरू
नपानी
फालेर भए पनि हामी क्लियर भएको छौँ। त्यहाँ गएर हेर्नुहोस्, प्रदर्शनकारीमा
प्रदर्शनकारीले पनि ढुङ्गा हाने भन्ने उहाँहरूको आरोप छ।
किन हान्दैनन् त? हाम्रो असुल ग्यास छोड्छ, नहाने के गर्ने हो?
घुसपेट आफै गर्छन्, पानीको फोहोर आफै हान्छन्, असुल ग्यास आफै हान्छन्, लट्ठी उनै हान्छन्, उनैको मान्छेले ढुङ्गा हानेर अहिले उनीहरूलाई हामीले हेर्न नहुने अरे, त्यहाँ उता जा उता जा हेर्न नहुने अरे।
गरेर हस्पिटललाई असुल ग्यास लिएर आएर असुल ग्यास
हेर्न नहुने भए तिनको थुतुनो किन देखा हामी थियौँ, किन देखा?
किन छुच्चो देखाउँछ? आइबाट बाह्र हाल्दै आउँछ, किन अगाडि आउँछ?
हामीलाई अरू केही बोल्नु छैन। मिडियाको साथीले अहिले भर्खर मैले त केन्द्रीय हाम्रो नेताहरूलाई अहिले मैले खोज्दैछु, तुरन्त हामी सूर्य कार्यालय गएर यो हस्पिटल क्षेत्रमा यो असुल ग्यास किन फालियो, यो सिडिओ ल्याएर यो हस्पिटल चेक गरोस्, सबभन्दा पहिला हस्पिटल चेक गरोस् बिचरा।
ऊ त्यहीँ मर्छु
हस्पिटल प्रशासन शाखा पनि यहाँ हो, हस्पिटल प्रशासन शाखा र सिडिओको रोबरमा यहाँ असुल ग्यास किन फालियो, यहाँ बिरामी देखियोस् पहिला हस्पिटलभित्र गएर।
रवि लामिछानेज्यू भनेको यो एउटा चाहिने एउटा हेर्नुहोस्, अमेरिकामा बस्नु भएको थियो होइन, अमेरिकामा त्यत्रो चाहिने जागिरहरू दुनियाँ छोडेर यहाँ एक पुराना खैराते परेका नेताहरूले यो देश बिगारे, डुबाए, खतम पारे भनेर चाहिँ नि उहाँले केही देश बनाउँछु, जनतालाई मैले माया गर्छु, आफ्नो देशको चाहिँ नि इज्जत बढाउँछु भनेर चाहिँ नि उहाँ आउनुभएको। किन भन्दाखेरिमा यी थोत्रा नेताहरूको न विदेशमा गएर चाहिँ नि विदेशीसँग चाहिँ नि बोलेर चाहिँ नि अलिकति आफ्नो देशको लागि चाहिँ नि केही बोल्न सक्ने एउटा हिम्मत छ, न साहस छ, न केही ढङ्ग छ, न बोल्न जानेका छन्। अस्ति अमेरिकामा केपी शर्मा ओलीज्यू चाहिँ नि जाँदाखेरि कसरी हाँसे मान्छेहरू, एउटा गतिलोसँग इङ्ग्लिस बोल्न आउँदैन थोत्रा नेताहरूलाई, एउटा हामीबाट चाहिँ नि राम्रोसँग चाहिँ नि गर्न केही आउँदैन भनेदेखि यिनले चाहिँ नि यो देश बिगारिसके। अब यो देशमा चाहिँ नि अब यो देश खतम भयो। अहिले एउटा नेपाली, प्रत्येक एउटा नेपालीको चाहिँ नि भागमा 87 88 चाहिँ नि 90,000 चाहिँ के अरे 90,000 यस्तो समथिङ चाहिँ नि कति चाहिँ नि ऋणको भार चाहिँ नि बोक्नु पर्ने स्थिति चाहिँ नि आज यो 33-34 वर्षसम्म कसले ल्यायो त नि भनेपछि चाहिँ नि यिनले केही पनि गर्न सक्दैनन् देशको लागि र जनताको लागि भनेदेखि चाहिँ नि
अब भोट आउँछ नि, अब भोट आयो भने चप्पलको जुत्ता लाएर ल ला भनेर पठाउने हो। अब त्यसलाई के आउँछ त्यो के गरेर आउँछ?
यिनलाई चाहिँ नि यिनलाई अझै पनि जिताएर यिनलाई माथिबाट रियाल गाडेर हिँड्ने बेला भइसक्यो। यिनी बुवासा हुन्। आज नेपालको देशी दिदीबहिनीहरू, म पनि 6वटा 7वटा देश बसेर आएँ, हेर्नुहोस्, जहाँसुकै जानुहोस्, तपाईँ सिङ्गापुर जानुहोस्, तपाईँको चाहिँ नि थाइल्यान्ड जानुहोस्, इन्डियामा जानुहोस्, दुबईमा जानुहोस्, होइन कहीँ पनि हाम्रो नेपालका दिदीबहिनीहरूलाई चाहिँ नि बेचिएको छ है। कस्तो पीडामा हुनुहुन्छ, यो बाध्यता कसले बनायो?
तपाईँहरूको आजको सडक आन्दोलन भनेको चाहिँ रवि लामिछानेलाई रिहा गर्नुपर्छ।
रवि लामिछानेज्यूलाई न्याय पाउनुपर्छ। उहाँले चाहिँ यदि केही गरेको भएदेखि अहिलेसम्म चाहिँ नि उहाँको केही निस्किन्थ्यो होइन, उहाँको केही निस्केको छैन।
सजाय पनि दिन पर्यो।
यी अहिले पुराना थोत्रा नेताहरूले पाल्ने भनेको, यी थोत्रा नेताहरूले पाल्ने भनेको हेर्नुहोस्, गुन्द्रुके, झाम्टे, जगल्टे, हत्यारा, पोर्लकी, असत्य र आतङ्कवादी, उग्रवादीहरू चाहिँ नि पाल्ने र माथि माथि जाने, अनि यिनीहरूले चाहिँ नि सबै भयभरको चाहिँ नि उगर्ने।
हस् हस्।
गर्नुभयो नि त्यो कदापि हुँदै होइन। हामीले 24 गोटीबाट नि निर्केल गरेर उहाँलाई वाच गरिराखेका छौँ। उहाँ चाहिँ जुन जासुस हाम्रो नेपालको झन्डा बोकेर जासुस आउनुहुन्छ, यसको ज्वलन्त उदाहरण हिजो हाम्रो पार्टी कार्यालय, रासोपाको पार्टी कार्यालयभित्र हाम्रो आन्तरिक कार्यक्रम भइरहँदाखेरि चाहिँ यहाँका जासुसहरू सिभिल ड्रेसमा गएर हाम्रो माननीय हरि ढकालज्यूले कसैले पनि क्यामेरा नखिच्नु, मोबाइलबाट क्यामेरा नखिच्नु भन्दा भन्दै, फोटो नखिच्नु भन्दा भन्दै उहाँले खिचेको हुनाले हामीले उहाँलाई दौडेर पक्रिँदै जाँदाखेरि उहाँबाट चाहिँ हामीले पेस्तोल र हतकडी बरामद गरेर यहाँ एसपीलाई बुझाएका थियौँ। यिनीहरूले आफैले आफै भिजिलान्ते बनेर अहिले देख्नुभयो होला, पहिला ढुङ्गा हान्दाखेरि उनीहरूमाथि हानिएको छैन, पहिला हामीमाथि हानिएको छ। अनि त्यस कारणले चाहिँ त्यो आन्दोलनलाई तुहाउनको लागि, आन्दोलनलाई अराजक मचाउनको लागि
होइन, तपाईँहरूले जसरी भन्नुहुन्थ्यो नि रासोपा भनेको ढुङ्गा मुढाको राजनीति गर्दैन, कसैमाथि प्रतिकार गर्दैन भनिरहँदा त आज देखियो क्या के भयो यो?
ए एउटा कुरो त एउटा कुरो सरले बुझ्नुपर्छ, कसैले तपाईँलाई गर्दन न्याक्दा अय त भन्न पाउनु पर्यो नि, गर्दन किन न्याकिन्छ? हामी शान्ति तवरले हाम्रो यो सीमाङ्कन तोड्दैनौँ। यदि तोड्नै पर्छ भने तपाईँहरूसित सरसल्लाह गरेर हामी यो चाहिँ बसपाक हुँदै 24 गोटी घुम्छौँ, हामीलाई बाटो मात्र खुला गरिदियो भन्दा यो सरकार किन डराएको?
अब के हुन्छ भन्नुहोस् न, यहाँको अवस्था हेर्दा सामान्य देखिएन क्या यहाँ त।
अब
अब रवि लामिछानेलाई यो सरकारले अहिलेको अवस्थामा हेर्दाखेरि जेल हाल्ने नै हो भन्ने छ, तपाईँहरू भन्नुहुन्छ। अब रवि लामिछानेलाई तेस्रो पटक चितवनवासीले न्याय दिन्छ भनेर लाग्नु भएको छ, अन्तिम लडाइँ हो भन्नुभएको छ। यहाँको अवस्था हेर्दा त असामान्य बन्यो, कतिपय वृद्धहरू पनि घाइते हुनुभएको छ असुल ग्यासको कारणले, के हुन्छ
हो यो सरकारको दमन, हामी यही दमनको विरुद्ध लडाइँ गरेका छौँ। सरकारले अझ दमन गरिरहेको छ, राजनीतिक प्रतिशोध साधिरहेको छ। यो राजनीतिक प्रतिशोधको विरुद्धमा चितवनको जनताहरूले जहिले पनि न्याय गरेका छन्। यो न्यायको खोजीमा हामी लागिरहेका छौँ। जस्तो सुकै परिस्थितिमा हाम्रा साथीहरू घाइते छन् भने अस्पताल बेडमा हामीले उपचार गराइरहेका छौँ र जस्तो सुकै परिस्थितिमा पनि हामी जुझ्न तयार छौँ।
ओके, यता यता एकजना आमा।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।